वैकल्पिक ऊर्जा यो जुन छ सोलरबाट चलाउने यो सिस्टम एकदम राम्रो सिस्टम छ। यसलाई खानेपानी मन्त्रालयबाट, खानेपानी कार्यालयबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाइयोस् भन्ने हाम्रो चाहना छ त्यसमा छ। अनि मैले बुझेको, मैले एक दुईवटा सिस्टमहरू चाहिँ अनलाइनबाट फलो गरेर तानेको छु। यो जुन एक ठाउँमा राख्यो, सोलर प्यानल एक ठाउँमा राख्यो, त्यहाँबाट चाहिँ हामी कति मेगावाट विद्युत उत्पादन गर्छौँ, 1 मेगावाट उत्पादन गर्छौँ भनेदेखि त्यसलाई चाहिँ विद्युत प्राधिकरणसँग पिपिए सम्झौता गरेर त्यो प्राधिकरणलाई हामी 11 केबी लाइनमा अथवा 11,000 केबी लाइनमा अथवा 32 को लाइनमा चाहिँ त्यो जोडेपछि हामीलाई उसले 4 रुपियाँ 99 पैसा पर युनिट विद्युत महसुल उठे बापत उसले दिन्छ। अनि हामी अहिले त्यही बाट चाहिँ हामीले जसरी चलाएका छौँ, टिओडी मिटर राखेर विद्युत प्राधिकरणबाट राखेका छौँ। हामीले अहिले विद्युत महसुल घटेर भोलि सिँचाइ सरप आयो भने 2 रुपियाँ 60 पैसामा आउँछ। त्यो आयो भनेदेखि 4 रुपियाँ 99 पैसामा चाहिँ हामीले विद्युत उसलाई चाहिँ सोलरबाट विद्युत चाहिँ उसलाई बिक्री गरिराखेको हुन्छ भने त्यो त्यस्ता यस्ता लिफ्ट खानेपानी योजना त्योबाट पनि सहज रूपमा सञ्चालन हुन सक्छ। त्यो कुरामा नि ध्यान गयो भनेदेखि अझ राम्रो होला, होइन? यो सोलरबाट उत्पादन गरेको विद्युत चाहिँ हामी 11 केबीमा पिपिए गरेर त्यो खानेपानी उपभोक्ता समितिले पिपिए सम्झौतामा चाहिँ सम्झौता गर्न सक्ने रहेछ। त्यो मैले अनलाइनबाट भेटाएर मैले त्यो विद्युत प्राधिकरणहरूमा पनि सोधेँ, तपाईँहरू ढिला हुनुभयो, यो त पहिले गर्न सकिन्थ्यो नि भन्ने खालको कुराहरू नै आएको छ। यो।